जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
बोकेर काँधमा राष्ट्रको गहन जिम्मेवारी, जनसेवामा सदैव समर्पित रहन्छ नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक लुट लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
मकालु गाउँपालिका 2 सेदुवामा एकजना पुरुष मानिसको रुखबाट लडेर मृत्यु भएको छ। मकालु गाउँपालिका 5 आमराङ घर भई आफ्नै दिदीको घर मकालु गाउँपालिका 2 सेदुवामा केही दिनदेखि बस्दै आएका 33 वर्षीय सबिन भन्ने सलबहादुर राई भदौ 16 गते दिउँसो दिदीको घर नजिकै रहेको ओखरको बोटमा चढी ओखर टिप्ने क्रममा रुखबाट लडी शरीरको विभिन्न भागमा चोट लागि गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएका राईलाई तत्काल उपचारको लागि नुम स्वास्थ्य चौकी ल्याइएकोमा उपचारमा संलग्न चिकित्सकहरूले सोही रातको अन्दाजी 7:50 बजे चेक जाँच पश्चात मृत घोषणा गरेको प्रहरी चौकी नुम संखुवासभाले जानकारी गराएको छ। उक्त घटनास्थलमा इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभाबाट खटिएको प्रहरी अधिकृत सहितको टोलीले आवश्यक कानुनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
चैनपुर नगरपालिका 2 चितलाङमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको घटनास्थलमा नै मृत्यु भएको छ। मृत्यु हुनेमा चैनपुर नगरपालिका 2 ताङलेवा बस्ने 20 वर्षीय लीला बहादुर तामाङ रहेका छन्। भदौ 18 गते दिउँसो अन्दाजी 2:30 बजे चैनपुर नगरपालिका 3 पोखरी बजारबाट खाद्यान्न बोकी चितलाङतर्फ जाँदै गरेको प्रदेश नम्बर 1 02003 त 1763 नम्बरको ट्र्याक्टरको पछाडि डालीमा बसेका तामाङ अचानक डालीबाट लडी सोही ट्र्याक्टरको पछाडिको चक्काले किची घटनास्थलमा नै मृत्यु भएको प्रहरी चौकी सिद्ध पोखरी संखुवासभाले जानकारी गराएको छ। उक्त घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी निरीक्षक बाबुराम कार्की सहितको प्रहरी टोलीले ट्र्याक्टर चालक उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका 1 सिरवानी टोल घर भई हाल चैनपुर नगरपालिका 2 चितलाङ बस्ने 27 वर्षीय सञ्जीव राईलाई तत्काल नियन्त्रणमा लिई आवश्यक कानूनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि आधारभूत अस्पताल चैनपुर पठाई सवारी ज्यान कसुर मुद्दा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
चैनपुर नगरपालिका 10 सल्लेरीबाट हराई बेपत्ता भएका एकजना वृद्ध मानिस मृत अवस्थामा भेटिएका छन्। भदौ 16 गते घरबाट कोही कसैलाई नसोधी घर छाडी हिँडी बेपत्ता भएका चैनपुर नगरपालिका 10 सल्लेरीका 78 वर्षीय वर्जबहादुर राई भदौ 18 गते निजको छोरा अर्जुन राई छिमेकीहरू समेत भई खोज तलास गर्ने क्रममा हात्तीसार सामुदायिक वनको खोल्सीमा लडी मृत अवस्थामा भेटिएको प्रहरी चौकी खराङ संखुवासभाले जानकारी गराएको छ। घटना लगत्तै इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी निरीक्षक बाबुराम कार्की सहितको अनुसन्धान टोलीले घटनास्थल प्रारम्भिक अनुसन्धान पश्चात आवश्यक कानुनी प्रक्रिया पूरा गरी शव पोस्टमार्टमको लागि आधारभूत अस्पताल चैनपुर संखुवासभा पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभाको मादी नगरपालिकामा बसको चक्काले किचेर एकजना युवकको मृत्यु भएको छ। भदौ 20 गते साँझ करिब 7 बजे मादी नगरपालिका 9 स्थित फाबिङबाट ओखरबोटेतर्फ जाँदै गरेको को 1 ख 5141 नम्बरको यात्रुवाहक बसको ढोकाबाट अचानक लडी सडकमा खस्दा सोही ठाउँ बस्ने 29 वर्षीय भक्तबहादुर तामाङ गाडीको पछाडिको चक्काले किची गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। बसको चक्काले कम्मर मुनिको भाग किचिएको अवस्थामा गम्भीर घाइते भएका तामाङलाई तत्काल उपचारको लागि मादी नगर अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको समेत सूचना अधिकारी लामिछानेले बताउनुभयो। बस र बस चालक सुनसरी जिल्ला धरान उपमहानगरपालिका 8 बरगाछी बस्ने 38 वर्षीय सबिन लिम्बूलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट सवारी ज्यान कसुर मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
सिलिचोङ गाउँपालिका 4बाट हराई बेपत्ता भएका एकजना मानिस खोला किनारामा मृत अवस्थामा भेटिएका छन्। भदौ 11 गते घरबाट कोही कसैलाई जानकारी समेत नगराई घर छाडी हिँडी बेपत्ता भएका सिलिचोङ गाउँपालिका 4 का 17 वर्षीय मंगल भन्ने मनोज राई भदौ 21 गते साँझ अन्दाजी 7 बजे सिलिचोङ गाउँपालिका 3 स्थित खङ्लुवा खोला किनारामा मृत अवस्थामा भेटिएको प्रहरी चौकी तामकु संखुवासभाले जानकारी गराएको छ। घटना लगत्तै जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी अधिकृत सहितको अनुसन्धान टोलीले घटनास्थल प्रारम्भिक अनुसन्धान पश्चात आवश्यक कानुनी प्रक्रिया पूरा गरी शव पोस्टमार्टमको लागि भदौ 22 गते प्राथमिक स्वास्थ्य केन्द्र तामकु संखुवासभा पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लाको विभिन्न स्थानमा आगलागी हुँदा दुईवटा घरसहित एकवटा भान्सा घर जली नष्ट भएको छ। भदौ 28 गते धर्मदेवी नगरपालिका 6 साउन्ने बस्ने दाउरेन्जी शेर्पाको टाटीबेरा चित्राको छानो भएको एक तले कच्ची भान्सा घरमा रहेको चुलोबाट अचानक आगलागी हुँदा भान्साघर पूर्ण रूपमा जली नष्ट भएको छ भने भान्साघर नजिकै रहेको निजकै ढुङ्गा माटो काठले बनेको टिनको छानो भएको तीन तले घरको झ्याल ढोका सहित काठपात समेत आंशिक रूपमा जली क्षति भएको र सो आगलागीबाट अनुमानित 5 लाख मूल्य बराबरको भौतिक सम्पत्ति क्षति भएको प्रहरी चौकी शनिश्चरी संखुवासभाले जनाएको छ। त्यसैगरी भदौ 29 गते बिहानको राति अन्दाजी 3:30 बजे खातबारी नगरपालिका 2 4 वर बस्ने पार्वता नेउपानेको ढुङ्गा माटो काठले बनेको टिनको छानो भएको दुई तले घरमा रहेको किराना पसलको फ्रिजको तार सर्ट भई अचानक आगलागी हुँदा पसलभित्र रहेको फ्रिज, चाउचाउ, बिस्कुट, डिउ, कोक लगायत अन्य सामानहरू पूर्ण रूपमा जली नष्ट हुँदा अनुमानित 2 लाख मूल्य बराबरको क्षति भएको प्रहरी चौकी चेवाबेसी संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लाको मकालु गाउँपालिका 5 माङसीमामा एकजना पुरुष मानिस सुतेकै ठाउँमा मृत अवस्थामा भेटिएका छन्। भदौ 29 गते बेलुकाको खाना खाई सोही ठाउँ बस्ने छविलाल गुरुङको घर छेउमा रहेको दाउरा र पराल राख्ने बाँसको कटेरोमा सुतेका 65 वर्षीय जोक भन्ने जङ्गबहादुर राई भदौ 30 गते बिहान अबेरसम्म नउठेपछि छविलाल गुरुङले सुतेको ठाउँमा गई हेर्दा मृत अवस्थामा रहेको भेटी प्रहरी चौकी नुम संखुवासभामा जानकारी गराउनु भएको हो। धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका 10 घर भएका मृतक जोक भन्ने जङ्गबहादुर राई विगत 10-15 वर्षदेखि मकालु गाउँपालिका 5 माङसीमामा ज्याला मजदुरी काम गरी बस्दै आएको स्थानीयहरूबाट बुझिन आएको घटनास्थल अनुसन्धानका लागि खटिएका इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाका प्रहरी निरीक्षक भीमराज राईले बताउनुभयो।
मकालु गाउँपालिका 3 मा ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टरमा सवार दुईजनाको घटनास्थलमा नै मृत्यु भएको छ। मृत्यु हुनेमा प्रदेश नम्बर 102003 त 1437 नम्बरको ट्र्याक्टर चालक खातबारी नगरपालिका 8 बिस्नेधारा बस्ने 20 वर्षीय किरण श्रेष्ठ र खातबारी नगरपालिका 8 रातमाटे बस्ने सोही ट्र्याक्टरका सहचालक 17 वर्षीय उदिप श्रेष्ठ रहेका छन्। असोज 2 गते बिहानको राति भोटखोला गाउँपालिका 4 खातबारी किमाथाङका सडक खण्डको वरुणबाट खातबारीतर्फ आउने क्रममा नेताभिर भन्ने स्थानबाट करिब 600 मिटर तल अरुण नदीमा उक्त ट्र्याक्टर खसी दुर्घटना भएको इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा बहुविवाह मुद्दाको फरार एकजना प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धर्मदेवी नगरपालिका 3 बस्ने 48 वर्षीय टङ्क मगर रहेकी छिन्। निजलाई असोज 4 गते चैनपुर नगरपालिका 7 पुरानो चैनपुरबाट पक्राउ गरिएको हो। सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2073 माघ 25 गतेको फैसला आदेशले बहुविवाह मुद्दामा 1 वर्ष 6 महिना कैद र रु 10,000 जरिमाना तोकिएकोमा निज प्रतिवादी अदालतको फैसला पश्चात फरार रहँदै आएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। निज प्रतिवादीलाई सम्मानित अदालतको आदेशमा असोज 6 गते जिल्ला कारागार कार्यालय खाँदबारी संखुवासभामा कैद भुक्तानको लागि पठाइएको समेत उहाँले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओहो, कहाँबाट हो सुरज आज पसिनै पसिना भएर आइस त?
म त बिहान 4 बजे उठेर दौडिन थालेको 3 दिन भइसक्यो त।
दौडिन थालेको किन त?
नेपाल प्रहरीमा प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक पदमा नयाँ भर्ना खुलेको पनि थाहा छैन तँलाई?
हो र, मलाई त थाहै छैन भने।
जनपद प्रहरी निरीक्षकतर्फ 64 जना, जनपद प्रहरी सहायक निरीक्षकतर्फ 256 जना पदमा भर्ना खुलेको छ।
ए हो र, अनि कति उमेरकोले दरखास्त दिन पाइने रहेछ नि?
लसुन प्रहरी निरीक्षकको हकमा दरखास्त दिने अन्तिम मितिसम्म 20 वर्ष पुगेको र 25 वर्ष ननागेको, अनि प्रहरी सहायक निरीक्षकको हकमा चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्छ।
अनि फारम भर्ने म्याद चाहिँ कहिलेसम्म छ नि?
2081 भदौ 30 गतेदेखि असोज 30 गतेसम्म दरखास्त दिन सकिन्छ।
ए हो र, अनि दरखास्त फारम चाहिँ कहाँ कहाँबाट भर्ने अनि कसरी बुझाउन सकिने रहेछ नि त्यो पनि भन्न।
लसुन नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसन वा careers.nepalpolice.gov.np बाट दरखास्त दिन सकिन्छ। अनि अन्य जानकारीको लागि नेपाल प्रहरीको वेबसाइट र 2081 भदौ 28 गतेको राष्ट्रिय दैनिक गोरखापत्र हेऱ्यो भने सबै कुरा थाहा पाइन्छ।
ल ल सुरज, यति जानकारीको लागि धन्यवाद है। यो पालि चाहिँ जसरी पनि नाम निकाल्नुपर्छ।
ल ल, तिमीलाई पनि अग्रिम शुभकामना छ। मैले त तयारी पनि सुरु गरिसकेँ।
धन्यवाद, अनि तिमीलाई पनि शुभकामना, तयारी एकदम राम्रो गर्नुपर्छ।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक लुट।
यता हेऱ्यो भित्तो, उता हेऱ्यो रित्तो भने जस्तै काम न काजको भयो त दोस्त। कहिलेसम्म चल्छ हो यसरी जिन्दगी?
हो भनेको दोस्त, जिन्दगीमा न पढेर जागिर खान सकियो न टन्न पैसा नै कमाउन सकियो। कहिलेकाहीँ त जिन्दगी देखेर पनि विरक्त पो लागेर आउँछ भने।
आजको दिन पनि हेर्दा हेर्दै बित्ला जस्तो भइसक्यो। मौसम पनि पुरै धुम्म छ त, भट्टीतिर जानु पर्ला है।
गएर बोतल मात्र हेरेर तिर्खा मेटिन्न साथी, मजाले बसेर खानलाई पैसा पनि हुनु पर्यो।
ल ल, धेरै चिन्ता नगर, अजिङ्गरको आहारा खै केले पुर्याउँछ भन्ने थाहा छैन तँलाई। केही न केही उपाय त अवश्य निस्किहाल्छ।
ओइ दोस्त, त्यहाँ हेर्न, 2 तोला जति छ होला है। हात पार्न सकियो भने त आजको व्यवस्था काइदा हुने थियो।
ओहो हो त, के भन्छस्, आँट्ने हो?
यो पनि सोध्ने कुरा हो त दोस्त। आँट्दिउ, बाइक स्टार्ट गरिहाल्न, अलि बिस्तारै हाँक है।
ए के गरेको यो? गुहार गुहार, ए मेरो सिक्री थुतेर भागे, लौ न समाउनुस्, गुहार गुहार, छिटो आउनुस् न, सिक्री लुटेर भाग्यो।
ती बाइकमा आएका लुटेराहरूको हुलिया केही याद छ तपाईँलाई?
बाइकमा कहाँ कहाँबाट एक्कासी आयो सर। बाइकको नम्बर त ठम्ब्याउनै सकिनँ, तर कालो रङको बाइक थियो, दुवैले मास्क लगाएका थिए। अनि त्यो बाइकको पछाडि बस्नेले चाहिँ रातो ज्याकेट र खैरो प्यान्ट लगाएको छ सर, त्यति याद छ मलाई।
ल ठिक छ, तपाईँ एउटा निवेदन लेखाएर जानुहोस्, बाँकी काम हामी गर्छौँ।
हुन्छ सर।
मेरो श्रीमानले त्यत्रो दुःख गरेर बनाइदिएको सिक्री हो। ती लुटेराहरूलाई जसरी भए पनि समाउनु होला।
To control. भर्खरै तरकारी बजारमा कालो मोटरसाइकलमा सवार दुई व्यक्तिले महिलाको सिक्री थुतेर भागेको भन्ने खबर प्राप्त भएको छ। हुलियामा कालो मास्क र बाइकको पछाडि बस्नेले चाहिँ रातो रङको ज्याकेट र खैरो रङको पाइन्ट लगाएको खुल्न आएको छ। त्यो एरियाको सम्पूर्ण सीसीटीभी चेक गर्न लगाउनुहोस् र जति सक्दो छिटो सादा पोसाकमा प्रहरी परिचालन गरिहाल्नुहोस् त। ओभर।
Control control, circle 12, message copied. विभिन्न स्थानमा चेक पोइन्ट थापिसकेका छौँ, केही पत्ता लागेपछि रिपोर्ट गर्नेछु। ओभर। आज त बबाल रमाइलो गर्ने हो बुझिस्, यो हो नि त तरिका। जे होस् लक्की दिन रहेछ आज हाम्रो।
त्यो त हो कि, तर यो बिल नै नभएको सुन चाहिँ कसले किन्ला त?
किन चिन्ता लिन्छस् भने हिँड्न मसँग, सस्तोमा पाएपछि जुन पसलले पनि किन्छ। सुन पो हो त, लसुन थोडी हो।
ल ल जाउँ, सुन बेच्ने हो अनि सिधै रोदी घरमा जाने हो, बुझिस्?
साउजी नमस्ते।
नमस्ते भाइ, के सेवा गरौँ भन्नुहोस् त?
साउजी, मेरो आमाले सुन लाने तपाईँकै पसलबाट हो, यो सिक्री पनि यहीँबाट लानु भएको होला। यो राखेर मलाई पैसा दिनुहोस् न।
खोइ ल्याउनुहोस् त, कति छ तौलिन पर्यो।
2 तोला जति त होला नि साउजी।
खै बिल पनि दिनुहोस् त।
साउजी, बिल त आमाले कहाँ राख्नुभयो कहाँ राख्नुभयो, सबैतिर खोजे कतै भेटिएन। अहिले आमा बोल्नै सक्नुहुन्न, हस्पिटलमा हुनुहुन्छ, साह्रै अप्ठ्यारोमा परेको छु म त।
ओहो, बिल नै नभ्याएको सुन त कसरी लिनु भाइ?
साउजी बिन्ती छ, तपाईँको पसलमै लिएको हो, पुरै पैसा पनि दिनु पर्दैन। आमाले ठिक भएपछि त म बिल ल्याइदिइहाल्छु नि, तर मेरी आमाको आज अपरेसन छ, पैसा नपुगेर हो, दया गर्नुहोस् न साउजी।
के भयो भाइ, निकै चिन्तित देखिन्छौ त?
हेर्नु न, यो सिक्री राखेर पैसा दिनु भनेको साउजी मान्नुहुन्न।
किन चिन्ता गरेको, हामी लिइहाल्छौँ नि।
ओहो, ल भइहाल्यो त, ढुङ्गा खोज्दा देउता भेटियो, सुन पो हो त। ल दाइ, सिक्री यही हो, कति पैसा दिनुहुन्छ?
पैसा के कति भन्ने विषयमा चाहिँ प्रहरी कार्यालयमै गएर छलफल गरौँला भाइ हो।
तपाईँ प्रहरी?
तपाईँहरू प्रहरी हो? हामी सादा पोसाकको प्रहरी हौँ। अर्काको गलाको सिक्री लुटेर ढुक्कले खुलेआम बेच्न हिँड्ने, प्रहरीले पत्ता लगाउँदैन भन्ने सोच्नु भएको थियो होला। ल बस्नुहोस् गाडीमा।
थियो, त्यही भएर आएकी सर।
ए आइपुग्नु भयो तपाईँ? यो सिक्री हेर्नुहोस् त।
लौ, यो डिजाइनको सिक्री त मेरै हो सर, यही हो मेरो सिक्री।
हामीले तपाईँको सिक्री लुट्ने ती दुईजनालाई बिना बिल यो सिक्री बिक्री गर्न लागेको अवस्थामा पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद सर। तपाईँहरू हुनुहुन्छ र त हामीले सुरक्षित महसुस गर्छौँ सर।
यो त हाम्रो कर्तव्य नै हो नि। बरु तपाईँहरू पनि भिडभाडमा जाँदा सकेसम्म बहुमूल्य गरगहना नलगाउनु होला। कसले तपाईँमाथि अपराधिक नजर राखिरहेका छन् भन्ने कुरा घटना घटेपछि मात्रै थाहा हुन्छ। त्यसैले यस्ता घटना हुनुभन्दा पहिला नै आफू यस्तो कुरामा सचेत हुनु उत्तम हुन्छ।
हस् सर, अब म यस्ता कुरामा सधैँ सजग हुन्छु। भिडभाड र एकान्त ठाउँमा जाँदा लगाउँदिन र लगाउनै परे पनि सावधानी अपनाएर मात्रै लगाउने छु सर।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुढे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राईसहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय।